दर्शकवृन्द नमस्कार, टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। बिहीबार पनि छेबा घे नै परेको छ, अर्थात् तिब्बती महिनाको चाहिँ 8 गते परेको छ। यो दिनमा चाहिँ डोल्मा को तिथि हामीले मान्छौँ। बुधबार पनि डोल्मा को तिथि थियो भने बिहीबार पनि डोल्मा को तिथि परेको छ। कहिले भन्दाखेरि चाहिँ अनि जेठको 2 गते र 3 गते चाहिँ डोल्मा को तिथि परेको छ। दर्शकवृन्द, हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार जेठ 3 गते 2081 साल मे 16 तारिकको योग फल चाहिँ कस्तो छ त? योग फल चाहिँ 12 बजेर 25 मिनटसम्म चाहिँ छु लुङ जलवायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ न्यन्से जे भनेर भन्छ कि आफन्तहरू, इष्टमित्रहरू, आफ्नै घर परिवारहरू पनि आफूदेखि टाढा हुनु जान्छ अरे। त्यसैले गर्दाखेरि यो प्रतिकूल योग पनि राम्रो योग चाहिँ होइन। अब किन टाढो हुने भन्दाखेरि चाहिँ आफूसँग झैझगडा गरेर टाढो हुने, आफूसँग आरिसले रिसले गरेर चाहिँ टाढो हुने कि। त्यसैले गर्दाखेरि यो योग चलेको बेलामा चाहिँ आफू चाहिँ अब झैँ झगडामा पर्ने, विवादहरूमा पर्ने कामहरू चाहिँ हामीले गर्नु नहुने रहेछ। योग चाहिँ राम्रो होइन रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। 12 बजेर 25 मिनट पछिदेखि चाहिँ मे लोङ अग्नि वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो। टासी जे भनेर भन्दैछ यहाँनिर अघि शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। यो योग चलेको बेलामा चाहिँ हामीले जे गरे तापनि शुभ मङ्गल भएर जान्छ अरे। ध्यान साधना गरे तापनि शुभ मङ्गल भएर जाने, हामीले कुलहरू बुझायो भने पनि शुभ मङ्गल भएर जाने, हामीले धार्मिक कामहरू गरे तापनि शुभ मङ्गल भएर जाने, आफूले केही गर्नु चाहे तापनि बिजनेस व्यापार व्यवसायहरूदेखि लिएर जे गर्नु चाहे तापनि शुभ मङ्गल भएर जाने, घर जग्गा जमिनहरू किन्नु चाहे तापनि शुभ मङ्गल भएर जाने भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। राम्रो योग रहेछ। देउताहरू बुझाउनुको लागि राम्रो, घरमा पूजा पाठहरू गर्नुको लागि राम्रो परेको छ। कहिले भन्दाखेरि 12 बजेर 25 मिनट पछिदेखि चाहिँ, योभन्दा अगाडि चाहिँ फेरि राम्रो योग छैन, यो मैले बताइहालेँ। अर्को चाहिँ अब छेबा गे तिब्बती महिनाको चाहिँ 8 गते पर्यो, डोल्मा को तिथि, ग्रिन ताराको तिथि परेको छ, 2 दिनै परेको छ। बुधबार 2 गते पनि पर्यो, बिहीबार 3 गते पनि पर्यो जेठको चाहिँ कि। त्यसरी चाहिँ डोल्मा को तिथि परेको छ। साथै धुर पनि परेको छ। बुधबार पनि धुर परेको छ, बिहीबार पनि धुर परेको छ। धुर भनेको चाहिँ मृतकको दाह संस्कार गर्नु नहुने दिनलाई चाहिँ हामीले धुर भनेको। यो दिनमा चाहिँ हामीले मृतकको दाह संस्कार गरी पठायो भने चाहिँ हामीमा ठुलो ठुलो हानि हुने, कसलाई हुने भन्दाखेरि घर परिवारलाई पनि हुने, मलामीहरूलाई पनि हुने, वरिपरिको छरछिमेकीहरूलाई पनि हुने भएको कारणले गर्दाखेरि धुर परेको बेलामा चाहिँ मृतकको दाह संस्कार गर्नु हुँदैन भनेर चाहिँ ज्योतिष शास्त्रले बताउने हो। यो चाहिँ कसैले बताएको होइन, ज्योतिष शास्त्रले बताएको कुरा हो। अर्को चाहिँ छुजा पनि परेको छ। बुधबार 2 गते पनि परेको थियो, 3 गते पनि पर्दैछ। किन भन्दाखेरि, किन पर्यो त भन्दाखेरि चाहिँ छेपा गे चाहिँ डबल आएको छ। तिब्बती महिनाको 8 गते चाहिँ डबल आएको छ। त्यसैले गर्दाखेरि चाहिँ छेपा गे डोल्मा को तिथि पनि डबल आयो, धुर पनि डबल आयो, छुजा पनि डबल आउँदैछ। छुजा लामो यात्राहरू गर्नु हुँदैन यो दिनमा चाहिँ। यो दिनमा लामो यात्राहरू गऱ्यो भने खतरा हुन्छ। त्यसैले गर्दाखेरि हामीले सकेसम्म चाहिँ लामो यात्राहरू नगरेको राम्रो। बिहीबार जेठ 3 गते मे 16 तारिकको दिनमा कपाल काट्नु चाहिँ कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि छेपा गे अर्थात् तिब्बती महिनाको 8 गते बुधबार पनि परेको थियो, बिहीबार पनि पर्दैछ। यो दिनमा चाहिँ यो गतेमा चाहिँ हामीले कपाल काटी पठायो भने चाहिँ रिङ आयु लामो भएर जान्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर केही क्वेसन्सहरू लिएर आएको छौँ। पुनम लामा, फ्याफुल्ला लोपेनला, म 1986 को हो। मेरो राम्रो नराम्रो दिन साथै सबै थोक भनिदिनुहोस् गुरु भनेर चाहिँ हजुरले भन्नुभएको छ। तपाईँ चाहिँ तपाईँको राम्रो नराम्रो बार हेर्नुको लागि चाहिँ तपाईँको लो निकाल्नु पर्यो नि, अनि तपाईँको लो निस्केपछि मात्र तपाईँको राम्रो बार नराम्रो बारहरू निस्किन्छ। तपाईँको लो चाहिँ अनि ताक रहेछ, अनि बाघ रहेछ, तपाईँको खाम चाहिँ मे खाम रहेछ, आगो खाम रहेछ। अनि तपाईँको चाहिँ राम्रो बार र नराम्रो बारलाई हेर्नु पर्दाखेरि बिहीबार र शनिबार चाहिँ राम्रो बार हो, शुक्रबार चाहिँ तपाईँको नराम्रो बार हो। बाघ वर्गलाई यसपालि त्यस्तो ग्रहहरू कुनै प्रकारको ग्रहहरू छैन। आयुमा पनि राम्रो छ, स्वास्थ्यमा अलिकति कता कता अब दुख बिमार हुने त्यस्तो देखाएको छ। अधिकार पावर राम्रो छ, भाग्य राम्रो छ, सातो पनि आफूसँग राम्रोसँगले बस्ने रहेछ, कुनै प्रकारको सुर्ता गर्नुपर्ने यसपालि छैन। डी शेर्पा भनेर छ। नमस्ते लोपेनला, 2061 साल 9 महिना 1 गते बिहिबारको पनि सबै भनिदिनुहोस् न। सिंह टे काष्ठखामको बाँदर वर्ग रहेछ। बाँदर वर्गलाई चाहिँ यसपालि चाहिँ थुन्सुम अर्थात् त्रिअनुकूल ग्रह चाहिँ चलेको छ। मेवालाई हेर्दाखेरि मेवा 5 नम्बर परेको छ, पहेँलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ बुद्ध हो, शाक्यमुनि बुद्ध। आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर अलिकति छैन, सह हामीले याङ भन्छ नि अलिकति छैन, अनि भाग्य पनि अलिक छैन रहेछ। सातो आफूसँगले राम्रो बसेको छ, त्रिअनुकूल ग्रह चाहिँ चलेको छ। नुरी लामा टसिदिलेक लोबेन ला, मेरो छोरी नुरीको जन्म श्रावण 21 गते 2065 को हो, कुन खाम पर्छ, इष्टदेव मेवा यसपालि कस्तो छ भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ। तपाईँको छोरी चाहिँ सा झिवा साखाम पर्ने रहेछ, साखाम पर्यो। इष्टदेव चाहिँ अघि इष्टदेव निकाल्नुको लागि चाहिँ तपाईँले मेवा निकाल्नु पर्यो। मेवा चाहिँ 1 नम्बर परेको छ अघि, अनि सेतो कलरहरू फाप्छ। इष्टदेव चाहिँ फक्पा चेनेसिङ हो तपाईँको छोरीको। तपाईँले यसपालि कस्तो छ भनेर भन्नुभयो नि अघि, कस्तो छ भनेर चाहिँ अब मैले भन्नुको लागि चाहिँ लो हेर्नु पर्यो। लो हेर्दाखेरि चाहिँ अनि झिवालो रहेछ, मुसा वर्ग रहेछ नि तपाईँको छोरी अघि। मुसा वर्गलाई चाहिँ यसपालि थुनसुनको ग्रह छ नि त, त्यो अनुकूल ग्रह छ नि त अघि, त्यो ग्रह चाहिँ छ, तर आयुमा, स्वास्थ्यमा, अधिकार पावर, भाग्य, सातो, नौग्रहलाई हेर्दाखेरि चाहिँ सबै कुल मिलाएर हेर्दाखेरि राम्रै छ भनौँ न अघि, तर त्यो अनुकूल ग्रह चाहिँ छ फेरि। अर्जुन घले, मेरो जन्म 2022 साल भदौ 22 गते आइतबार हो। मेरो कुन लो पर्छ र मेरो ग्रह दशा कस्तो छ? म बुद्धिज्ममा प्रवेश भएको चाहिँ 8 वर्ष पुगे, त्यसैले गर्दाखेरि मलाई सोध्नु मन लाग्यो भनेर चाहिँ हजुरले भन्नुभएको छ। तपाईँ चाहिँ सिंहखाम अनि डुल्लो रहेछ, काष्ठखामको सर्पवर्ग रहेछ। तपाईँ चाहिँ सर्पवर्गलाई तपाईँले कस्तो छ भनेर सोध्नु भयो नि, सर्पवर्गलाई यसपालि कुनै प्रकारको ग्रहहरू छैन। मैले यहाँनिर तपाईँको म्यावा पनि बताइदिन्छु। म्यावा चाहिँ तपाईँको फाप्ने नम्बर हुन्छ कि, त्यो फाप्ने नम्बर चाहिँ अनि 8 नम्बर परेको छ, सेतो कलर फाप्छ तपाईँलाई। इष्टदेव चाहिँ तपाईँको बुद्ध हो। आयुमा, स्वास्थ्यमा, सहामा, भाग्यमा, सातुमा सबैमा राम्रो छ, त्यस्तो सुर्ता गर्नुपर्ने केही पनि छैन। अब अर्को वर्ष चाहिँ, अब अर्को वर्ष अब लोसार आउँछ नि, लोसारदेखि चाहिँ तपाईँको फेरि लो चल्छ, ग्रह चल्छ। यसपालि चाहिँ छैन, यसपालि राम्रै छ। आशा लामा टसिदिलेक लोबेन ल, सातुको लागि के गर्नुपर्छ भनिदिनुहोस् न भनेर भन्नुभएको छ हजुरले। सातुको लागि चाहिँ सातु बोलाउने पूजाहरू हुन्छ है, लालु भनेर पूजा हुन्छ, त्यो पूजाहरू गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। सातु बोलाउने पूजा हो त्यो चाहिँ। विष्णु तामाङ, मेरो छोराको जन्म 2050 साल 2 महिना 30 गते शनिबारको हो, यो वर्ष कस्तो छ? तपाईँको छोरा चाहिँ छु छ्या रहेछ अघि, पानीखामको चरावर्ग रहेछ नि। चरावर्गलाई यसपालि त्यस्तो ग्रहहरू केही पनि छैन, लोकाक धुन्सुर थुन्सुर सिसेको ग्रहहरू छैन। आयुमा राम्रो छ, स्वास्थ्यमा चाहिँ अलिकति राम्रो छैन रहेछ, दुख बिमारहरू हुने त्यस्तो चाहिँ छ, नत्र भए सबै राम्रो छ, अरू कुनै त्यस्तो ग्रहहरू छैन भनौँ न, सबैमा राम्रो छ। ग्लामु शेर्पा लाक्पा शेर्पा रहेछ कि, लाक्पा शेर्पा डुल्लो वर्षको कालो महिना कुन कुन महिना पर्यो भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ कि कालो महिना अहिले यो डुक्लो चलिरहेको छ नि त यो वर्षभरि अघि कालो महिना चाहिँ अहिले वैशाखको 27 गतेदेखि चाहिँ जेठको 24 गतेसम्म कालो महिना चलेको छ। त्यो बाहेक अरू उयसमा चाहिँ कालो महिना छैन। यो एक महिनाभरि मात्रै कालो महिना छ, सागा दावाभरि चाहिँ कालो महिना छ भनौँ न। हेमा लेप्चा गुरु, हामीले छिमेमा सिङ्का भएको दुङ्ग्रे बाल्नु कि सिङ्का नभएको बाल्नु भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। यो पनि हामीले बुझ्नुपर्छ। पहिला पहिला हो भने चाहिँ हामीले चाहिँ सिङ्का नभएको यसरी बेटारेर चाहिँ लाएर चाहिँ बाल्थ्यौँ नि त। अहिले हेर्ने हो भने दार्जिलिङ सिक्किमतिर त्यो अब बेटारेको नै बाल्छ। अब नेपालमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ सिङ्का लगाएको बाल्छ, बेटारेको पाउँदैन। बेटारेको त अलिक गाह्रो हुन्छ नि त बेटार्नुको लागि, त्यो चाहिँ पाउँदैन, सिङ्का लगाएको मात्रै पाउँछ। हामीले त्यो दुइटालाई हेर्दाखेरि दुइटै बाल्दाखेरि मिल्छ, फरक पर्दैन। किन भन्दाखेरि पहिला पहिला बालिरहेको कुरा हो नि त, नबालेको त होइन। अहिले पनि अब बालिरहेको छ नि त। अब इन्डियातिर हेर्ने हो भने सिङ्गा नलाएको बालिरहेछ, नेपालमा हेर्ने हो भने सिङ्गा लगाएको बालिरहेछ। सिङ्गा चाहिँ किन लगाएको रहेछ भन्दाखेरि सक्सिङ भन्दो रहेछ कि हामीले, जस्तै मान्छेको हो भने मेरुदण्ड हुन्छ नि यहाँनिर होइन, पछाडिपट्टि हो, त्यस्तै एउटा राखेको रहेछ। अनि अब सिङ्गा लगाएकै बाल्दाखेरि पनि राम्रै हो, सिङ्गा नलाएको बाल्दाखेरि पनि भयो नि त, फरक नपर्ला। तर अब अरूलाई सोध्नु भयो भने फेरि सिङ्गा लगाएको नै बाल्नुपर्छ भनेर तपाईँहरूलाई भन्ला फेरि अघि। अब तपाईँ नेपालपट्टि हुनुहुन्छ भने सिङ्गा लगाएको बाल्नुहोस्, तपाईँ उता इन्डियातिर हुनुहुन्छ भने सिङ्गा नलाएको बाल्दा पनि फरक चाहिँ परेन। यो चाहिँ हामीले बुझ्नै पर्ने कुरा रहेछ कि। यो पनि अब राम्रो क्वेसन छ फेरि, किन भन्दाखेरि कतिले चाहिँ अब सिङ्गा नलाएको चाहिँ बाल्नु हुँदैन भनेर चाहिँ भनिरहेको छ नि त। त्यो त हामीले पनि सुनेको कुरा हो, मैले पनि सुनेको कुरा हो यो। तर अब पहिला पहिला धेरै बालेको छ, त्यसरी अब बाल्दाखेरि फरक त नपर्ला। यो भिडियोमा क्वेसनको आन्सर मैले यति मात्र लिएर आएको छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब हाम्रो 7000 को परिवार पुगिसकेको छ। हजुरलाई धन्यवाद भन्न चाहन्छु, हजुरले सपोर्ट गर्नु भएको छ। हुनु चाहिँ अब यो भिडियो चाहिँ हजुरलाई नै मैले केही अब जानकारी गराउन खोजेको हो, हाम्रो पनि यस्तो हुँदो रहेछ भनेर चाहिँ अब भन्नु खोजेको। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई जहाँबाट पनि हेर्नुहुँदैछ, हजुरले जता जताबाट पनि कमेन्टहरू गर्नुभएको छ, दार्जिलिङ, सिक्किम, अरुणाचल प्रदेश, कलकत्ता, इन्डियाभरिबाट, नेपालभरिबाट, इलामतिरदेखि लिएर चाहिँ जहाँ जहाँबाट पनि हेर्नु भएको छ, विदेशतिरबाट, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई सधैँ नै गुरु रिम्पोछेले आशीर्वाद दिइरहन्। घर परिवारमा, हजुरहरूको परिवारमा चाहिँ सुख शान्ति छाइरहन्। यति भन्दै म बिदा चाहे। हस्त, धन्यवाद।